श्रावण 9 गते बिहान 11 बजे भएको अकल्पनीय दुर्घटना, सौर्य एयरलाइन्सको विमान दुर्घटनाले देशै एउटा स्तब्ध भएको छ। देशमै एकदमै भनौँ न हामी सबै एक हिसाबले पीडाको एउटा समयमा गुज्रिरहेका छौँ भने आज श्रावण 10 गते नेपाल सरकारले पनि आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ। र सो सन्दर्भमा यतिखेर भने हामी टिचिङ अस्पतालको यो यहाँनिर पोस्टमार्टम गर्नका लागि यो अस्पतालमा आइरहेका आफन्तहरू र यहाँ पोस्टमार्टमको रिपोर्ट के भइरहेको छ, मर्नेहरूको मृतकहरूको त ज्यान गइसक्यो, 18जना परिवारको त अनाहकमा ज्यान गयो, तर ती मृतकको त्यो शवको लागि पोस्टमार्टमका लागि काम कारबाही कसरी भइरहेको छ, कहाँसम्म पुग्यो र ती पीडामा गुज्रिरहेका ती आफन्तहरूको पीडामा त्यो घाउमा मलम लगाउने काम सौर्य एयरलाइन्सले गरेको छ कि छैन, यो विषयमा बुझ्नका लागि, यो विषयको सत्यतालाई हामीले नजिकबाट बुझ्नका लागि हामी यहाँ आइरहेका छौँ भने सो सन्दर्भमा हामी यहाँ आउँदै गर्दा पीडितका आफन्तहरू पनि यहाँ हुनुहुन्छ र सौर्य एयरलाइन्सबाट पनि केही प्रतिनिधि व्यक्तिहरू आएर यहाँ छलफल गरिरहेको र अब कसरी हुन्छ, अब भवितव्य दुर्घटना घटिसक्यो, घटिसके पश्चात यो दुर्घटनाबाट भएको त्यो पीडालाई, त्यो दुर्घटनाबाट भएको त्यो घाउमा कसरी मलम लगाउने र यसलाई कसरी हामीले समाधान गर्ने र बाँचेकाहरूलाई कसरी राहत, कसरी सहयोग गर्ने भन्नेतर्फ हामी लाग्नु आवश्यक देखिन्छ भने हामीले यहाँ रहेर यहाँका चिकित्सकसँग, यहाँका प्रमुखसँग, पोस्टमार्टमका प्रमुखसँग बुझ्दै गर्दा उहाँले आजसम्म, अहिलेसम्म, अहिलेको वर्तमान अवस्थासम्म 12 जनाको पोस्टमार्टम भइसकेको र अन्यको हुन बाँकी भएको र भोलि साँझ श्रावण भोलि 11 गते साँझबाट वितरण गर्ने होइन भने श्रावण 12 गते बिहानसम्ममा सबै शवहरू, सबै मृतकका आफन्तहरूलाई उहाँहरूको पार्थिव शरीर बुझाउने भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो हामीले तपाईँहरूलाई जानकारी गराएका छौँ भने सो सन्दर्भमा अहिले भर्खरै सौर्य एयरलाइन्सका मार्केटिङका चिफ आएर आफन्त, मृतकका आफन्तहरूसँग उहाँले एक खालको भनौँ न त्यो हामीले के गर्न सक्छौँ त, सौर्य एयरलाइन्सले के गर्न सक्छ मृतकका परिवारलाई र उनीहरूले अहिले के भइरहेको छ, नेपाल सरकारसँग के समन्वय भइरहेको छ र उनीहरूले आन्तरिक रूपमा कसरी अगाडि बढिरहेको छ र अब कसरी जाने भन्ने विषयमा पनि छलफल भइरहेको हामीले देखिरहेका छौँ भने यो दुःखद घडीमा, यो एकदमै भनौँ न पीडाको घडीमा विशेष गरेर अब हामीले हाम्रो टेलिभिजनको तर्फबाट र हामीले व्यक्तिगत तर्फदेखि भन्ने कुरा भनेको त्यो मृतक परिवारहरूलाई हामीले धैर्य धारण गर्ने क्षमता, शक्ति भगवान्ले, दैवले दिउन् र मृतक आत्माहरूको चिर शान्तिको कामना गर्नु बाहेक हामीसँग अरू कुनै पनि शब्दहरू छैन। सो सन्दर्भमा हामीले विशेष गरेर मृतकका परिवारहरूलाई, आफन्तहरूलाई न्याय दिनका लागि, उहाँहरूलाई राहत सहयोग गर्नका लागि सौर्य एयरलाइन्स नेपाल सरकारले के कसो भूमिका खेल्छ भन्नेमा हामी दिलो ज्यान लगाएर हिजोदेखि निरन्तर रूपमा यसलाई हामीले फलोअप गरिरहेका छौँ र यसको अन्तिमसम्म कसरी जान्छ, मृतकका आफन्तहरूलाई, परिवारजनहरूलाई सौर्य एयरलाइन्सले के के सेवा सुविधा राहत दिन्छ भन्ने सन्दर्भसँग सम्बन्धित रहेर हामी सम्बन्धित व्यक्तिसँग पनि, सम्बन्धित संस्थासँग पनि हामीले यसलाई प्रश्न गर्नेछौँ र जवाबदेही बनाउनेछौँ।
भोलि बेलुकासम्ममा यदि सकियो भने, रिलिज गर्न सक्यौँ भने होइन, आइडेन्टिफाइड भएका, कुनै अरू डाउट नभएकाहरू चाहिँ रिलिज गर्ने सोचेका छौँ होइन। हामी त्यही प्रयासरत छौँ। अब यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो क्लोज डिजास्टरमा चाहिँ को दिवङ्गत भएको भन्ने कुरा हामीलाई थाहा छ, तर पहिचान मात्रै नभएको हो। र कहिलेकाहीँ चाहिँ अलिकति हतार गर्दाखेरि चाहिँ एउटाको बडी अर्कोले लग्ने एकदम धेरै म्याक्सिमम् चान्सेस हुन्छ, किनभने बडी चाहिँ आँखाले हेर्दाखेरि चिनिँदैन होइन। जलेका बडीहरू छन्, क्षतविक्षत भएका बडीहरू छन् होइन। हामी चाहिँ सकेसम्म त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर चाहिँ प्रेजेन्टेबल बनाएर त्यसपछि आइडेन्टिफाइड भइसकेपछि होइन, डेफिनेट आइडेन्टिफिकेसन भइसकेपछि अनि आफन्तजनहरूलाई पनि हामी के अरे देखाउँछौँ त्यो चाहिँ होइन। र त्यसको लागि चाहिँ हामी एकदम प्रयासरत छौँ होइन। पाटन डाक्टर साहबहरू हुनुहुन्छ, भक्तपुर हुनुहुन्छ, इभन धुलीखेलबाट पनि डाक्टर साहबहरू आउनु भएको छ, हामीले बोलाएको छौँ, पोखराबाट समेत बोलाएको छौँ। मल्टिपल टिम, अहिले चाहिँ हामी 3जना टिम एकैचोटि लागिरहेको छौँ, चाँडो चाँडो होस् भनेर होइन। र यदि हामी डिएनएमा जानु परेन भने चाहिँ भोलि बेलुका या त पर्सि बिहानदेखि नै हामी रिलिज गर्छौँ। कुनै कुनै बडी चाहिँ एकदमै धेरै डढेको छ र एकदमै पहिचान गर्न गाह्रो छ होइन। अब त्यस्तो केसमा चाहिँ डिएनएमा जानु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्ला होइन। तथापि हामीले चाहिँ यदि डेफिनेट आइडेन्टिफिकेसन भइसकेकाहरू चाहिँ डिएनएको लागि चाहिँ कुरेर चाहिँ बस्दैनौँ। डेफिनेट आइडेन्टिफिकेसन भइसकेकाहरू चाहिँ हामी चाहिँ रिलिज गर्ने चाहिँ प्रयासमा छौँ। र यो चाहिँ हामीले अहिले चाहिँ पोस्टमार्टम गर्ने बेलामा चाहिँ पोस्टमार्टम डाटा कलेक्ट गर्छौँ। त्यो चाहिँ किन भन्दाखेरि मेन पहिचानको लागि। अब मृत्यु के भएर भएको भन्ने कुरा खुलस्तै छ, मृत्युको कारणको लागि पोस्टमार्टम गरेको होइन, आइडेन्टिफिकेसनको लागि चाहिँ पोस्टमार्टम गरिएको हो। र यो बेलामा शरीर किन चिर्नुपर्छ भन्दाखेरि कसै कसैको चाहिँ पाठेघर निकालेको होला, कसैको एपेन्डिक्स अपरेसन गरेको होला, जिउमा कुनै प्रोस्थेसिस होला, जसले चाहिँ आइडेन्टिफिकेसनको लागि हेल्प हुन्छ, त्यसको लागि चाहिँ खास जिउ चिर्नु परेको। र प्लस अहिले चाहिँ जुन क्षतिविक्षत भएको छ अलिकति त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर होइन, केही सिलाएर स्टिच गरेर चाहिँ त्यति भयावह नदेखियोस्, अलिकति प्रेजेन्टेबल होस् भनेर त्यसमा पनि अलिकति हामीलाई चाहिँ टाइम लाग्छ। र जुन आफन्तजनहरूले चाहिँ हामीलाई चाहिँ डाटा दिनुभएको छ, एन्टिमोर्टम डाटा, जुन चाहिँ बेसिकली घटना हुनुभन्दा अगाडि उहाँले के लुगा लगाउनु भएको थियो, के गहना लगाउनु भएको थियो, र त्यसपछि उहाँको हुलिया कस्तो थियो, जिउमा कुनै ट्याटु थियो कि, कुनै स्कार मार्कहरू, कुनै कोठी थियो कि, त्यो सबै र प्लस उहाँहरूको पहिलाको फोटोहरू, एक्सिडेन्ट हुनुभन्दा अगाडिको फोटोहरू, ताकि हाँसेको फोटोहरू, ताकि हामी दाँत कम्पेयर गर्नको लागि सजिलो होस्, त्यस्तोहरू आएको खण्डमा चाहिँ अनि त्यसपछि हामी पोस्टमार्टमबाट निस्केको डाटा र उहाँले दिनुभएको डाटा त्यो हामी चाहिँ म्याचिङ गर्छौँ। र म्याचिङ भइसकेपछि अनि त्यसपछि चाहिँ आइडेन्टिफाइड भयो भनेर चाहिँ हामी चाहिँ त्यहाँ डिक्लेयर गर्छौँ। यसको साथसाथै यसलाई चाहिँ हामी फिङ्गरप्रिन्टको पनि र डेन्टल बनावटको पनि इन्क्लुड गरेर अनि त्यसपछि आइडेन्टिफाई भइसकेपछि अनि हामी आफन्तजनलाई चाहिँ बढी जिम्मा लाउने चाहिँ हामीले चाहिँ प्रयासमा छौँ।
जस्तो 18 जनाको डेड बडी यहाँ छ भनेपछि भन्न मिल्ने हो भने सबैको क्षतिविक्षत छ अथवा सग्लो पनि छ?
कुनै कुनै चाहिँ एकदमै धेरै क्षतिविक्षत छन् होइन, कुनैको चाहिँ अलिक कम डढेको छ तर क्षतिविक्षत छन्, तर प्रायः गरी चाहिँ डढेको छन् कि यो डढेको कारणले गर्दाखेरि नै पहिचानमा चाहिँ अप्ठ्यारो हुने हो। सङ्लो बडी भएको भए चाहिँ टाइम लाग्दैन थियो होइन, जुन चाहिँ नर्मल पोस्टमार्टमबाट पनि थाहा हुन्छ। अब यस्तो केसमा चाहिँ हामीले चाहिँ डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रोटोकलै फलो गरेर, इन्टरनेसनल प्रोटोकल जुन चाहिँ इन्टरपोलको छ त्यही हामी फलो गरेर चाहिँ यो चाहिँ अगाडि बढ्छ।
अब अन्तमा पोस्टमार्टमको सबैभन्दा पहिलो पार्ट यहाँहरूले गरेर आउनु हुँदाखेरि यो डेन्टलको कुरा गर्नुभयो, त्यहीँबाट सुरु गर्छौँ कि खास कहाँबाट सुरु गर्छौँ यहाँहरूले?
ओके, हामी सुरुमा चाहिँ बडी जुन बडी ब्यागभित्र आएका छन् होइन सबै बडीहरू, अनि सुरुमा चाहिँ हामीले बडीको चाहिँ फोटोग्राफी होइन, त्यसपछि त्यसको चाहिँ डिटेल डिस्क्रिप्सन नोट डाउन गर्छौँ र त्यो बडी खोलिसकेपछि अब जिउमा के कस्तो खालको चाहिँ गहनाहरू छन्, के कस्तो खालको ट्याटोहरू छन् र त्यो सबै कलेक्ट गरेर फोटोग्राफिक रेकर्ड राखेर अनि त्यसपछि बडीलाई चाहिँ त्यसपछि हामी अर्को टिमले चाहिँ नुहाइ धुवाइ गरेर सफा गरेर होइन, र यदि अनुहार चिनिने रहेछ त्यो भए पनि सफा गरेर होइन, रिकन्स्ट्रक्ट गरेर र बडीभित्र अरू के पहिचानलाई सहयोग पुग्ने के छ होइन त्यो डकुमेन्ट गरेर त्यो फोटो खिचेर अनि त्यो डाटा हामी तयार पार्छौँ होइन। त्यो डाटालाई चाहिँ हामी पोस्टमार्टम डाटा भन्छौँ होइन। त्यसपछि आफन्तजनहरूले दिनुभएको रेकर्डलाई चाहिँ म्याच गरेर चाहिँ अनि प्लस त्यसमा चाहिँ भेरिफिकेसनको लागि फिङ्गरप्रिन्ट र डेन्टल इन्फर्मेसन त्यो भइसकेपछि अनि आइडेन्टिफाई भयो भने चाहिँ अनि बल्ल हामी विश्वास गर्छौँ। र आइडेन्टिफिकेसनको लागि चाहिँ डेन्टल, फिङ्गरप्रिन्ट या डिएनए यो तिनवटामा कुनै एउटा मात्रै भयो भने पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो चाहिँ भ्यालिड हुन्छ।
हजुरको परिचय आउनु छ।
म डाक्टर गोपाल कुमार चौधरी, विभागीय प्रमुख, फोरेन्सिक मेडिसिन विभाग, चिकित्सा शास्त्र अध्ययन संस्थान, महाराजगञ्ज।
यतिखेर भने हामी महाराजगञ्जमा छौँ। टिचिङ अस्पतालमा यहाँ जुन पोस्टमार्टम गरिनेछ त्यसको बाहिरपट्टि छौँ, जहाँ मृतकका सौर्य एयरलाइन्समा ज्यान गुमाउनुभएका मृतकका परिवारहरूले उहाँहरूले आफ्नो आफन्तको पार्थिव शरीर, मृत शरीरको लागि पोस्टमार्टम भइसके पश्चात लिनका लागि कुरेर बसिरहनु भएको छ। अहिले पोखरादेखि पनि र त्यसै गरी पाटन अस्पतालदेखि पनि डाक्टरहरू आएर तीन चरणमा तीन विभागमा विभाजन गरेर द्रुत गतिमा पोस्टमार्टम भइरहेको र भोलि साँझसम्म, भोलि 11 गते साँझसम्म नभए पर्सि बिहानसम्ममा हामीले सबै मृतकका शरीरहरूलाई पोस्टमार्टम गरिसकेर हस्तान्तरण गर्ने भन्ने तयारीमा रहेको भनेर उहाँले जानकारी गर्नुभएको छ भने हालसम्म 12 जनाको भयो भनेर उहाँले भन्नुभएको छ। सो सन्दर्भमा पोस्टमार्टम फेरि एकैपटक सबैलाई हस्तान्तरण गर्ने भएको हुँदा फेरि 12 जनाको गर्ने, कसैले गर्ने नगर्ने गर्दाखेरि भन्दा पनि एकैचोटि गर्ने भनेर उहाँहरूले त्यो तयारी गरिरहनु भएको छ।
भन्दा पनि उहाँलाई यङ देखिन्छ। उहाँ बिहान उठेर योगा जानुहुन्छ, यस्तो एक्टिभ, उहाँलाई आफ्नो ज्यान एकदम प्यारो छ। मेरो घरको पिल्लर हो उहाँ। मैले अहिलेसम्म केही गर्नु पर्दैन घरमा, पानी तान्नेदेखि लिएर घरको सबै बिग्रेको सामान बनाउने सबै मेरो बुवाले गर्नुहुन्छ। मेरो बुवा हिरो हो। मलाई केही पनि आउँदैन, के पनि सिकाउनु भएको छैन मेरो बुवाले। आज म के
अब सम्बन्धित निकायले चाहिँ केही कुरा गर्छ।
मेरो घरमा दाजुभाइ छैन, कोही छैन, म एक्लै छु। मैले कसरी सम्हाल्ने मेरो परिवारलाई? आमा बुढी भइसक्नु, म घर हेर्ने कि मेरो काम हेर्ने कि छोरालाई हेर्ने, म के हेर्ने क्या? मलाई कस्तो चुरो बनाइदिनु भयो। मलाई अरू केही पनि होइन, यो खास के भएको थियो, कसरी यस्तो भयो, मेरो बाको गति कसरी यस्तो भयो, यो चाहिँ मलाई प्लिज मलाई हेल्प गरिदिनु, प्लिज मलाई हेल्प गर्नुहोस्।
हिजोको दुर्घटनासँग सम्बन्धित रहेर सौर्य एयरलाइन्सका आधिकारिक व्यक्तिहरू पनि यहाँ आइरहनु भएको छ भने एकजना मार्केटिङ का प्रमुख मार्केटिङ म्यानेजर आएर पनि मृतकका परिवारसँग उहाँले छलफल गरिरहनु भएको छ र सो सन्दर्भमा सौर्य एयरलाइन्सले नेपाल सरकारसँग गरिरहेको त्यो एउटा भनौँ न डकुमेन्टहरू उहाँहरूले पेस गरिरहनु भएको छ र उहाँसँग समन्वय भइरहेको छ नेपाल सरकारसँग भन्ने कुरा पनि जानकारी गराउनु भएको छ भने इन्सुरेन्स लगायतका परिवारलाई हेर्न सक्ने गर्न सक्ने कुराहरू सौर्य एयरलाइन्सले गर्ने भन्ने उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ भने अहिले यहाँ बसेर खाना बस्नका लागि के समस्या भएको खण्डमा पनि उहाँहरूले त्यो मृतकका परिवारहरूले आफन्तहरूले सौर्य एयरलाइन्सका आधिकारिक व्यक्तिहरूलाई सम्पर्क गर्नुहोला भनेर उहाँले आफ्नो नम्बर पनि प्रोभाइड गरिरहनु भएको छ। हामी आउँदाखेरि मृतकका परिवारहरूले अलिक आक्रोशित जस्तो हुनुहुन्थ्यो। उहाँहरूले एक खालको मृतकका परिवारहरूले सौर्य एयरलाइन्स कम्पनीले हामीलाई अनदेखा गर्यो, हामीले उहाँलाई व्यवस्था गर्यो, हामी अप्ठ्यारो पर्दाखेरि हाम्रो आफन्त गुमाउँदाखेरि सौर्य एयरलाइन्सले हेर्दैन सुन्दैन भन्ने गुनासो गरिरहनु भएको थियो।
कम्पनीको तर्फबाट हुने कुराहरू चाहिँ कम्पनीले यो यो कुराहरू हुन्छन् भन्ने यी पीडितका परिवारहरूलाई आश्वस्त पार्ने कुरा त कम्पनीको होला नि। भोलि कम्पनी भनेको कुरा निरन्तर एउटा संस्था हो, त्यो संस्थालाई भोलि उहाँले गतिविधि गरेको कुराले गर्दाखेरि संस्थाहरूको उहाँको गुडविल घट्छ। त्यो कारणले पनि उहाँले यी कुराहरू समयमै आफ्ना चाहिँ पीडितका पक्षहरूको बिचमा राखिदिनु भयो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो सल्लाह हो।
भनेपछि हालसम्म न नेपाल सरकारले न सौर्य एयरलाइन्सले तपाईँहरूसँग कुनै समन्वय छलफल केही पनि गरेको छैन।
नेपाल सरकारको भर्खर मात्रै बिहान हामीले भेट्दाखेरि 8 बजेतिर हामी यहाँ आइपुग्दाखेरि नेपाल सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेल आउनुभएको थियो र उहाँलाई हामीले भेटेर अन the वेमै भन्यौँ हामीले, मन्त्रीज्यू तपाईँले एउटा कुरा सुन्नुपर्छ भने तपाईँहरूलाई छिटोभन्दा छिटो चाहिँ अब यो पोस्टमार्टमको रिपोर्ट छिटोभन्दा छिटो गर्नको लागि मैले निर्देशित गरेको छु र तपाईँहरूलाई यो अब आज हामी क्याबिनेट बस्दैछ, क्याबिनेट 3 बजे बैठक बस्दैछ, त्यो 3 बजे बैठक बस्ने कुरामा यस कुराहरूको हामीले उठान पनि गर्छौँ। तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ एप्लिकेसन गर्नुहोस् भन्ने कुराहरू उहाँले भन्नुभएको हुनाले यो एप्लिकेसन गर्नुपर्ने कुरा होइन। नेपाल सरकारलाई हिजो नै जानकारी भइसक्यो, किन भन्दाखेरि प्लेन एयर क्र्याक भएको नेपाल सरकारलाई थाहा भइसक्यो। यो विषयमा कुनै पनि पीडितहरूले निवेदन जारी दिनुपर्छ जस्तो मलाई लाग्दैन। तथापि तर के हो भन्दाखेरि अब नेपाल सरकारले आज देशैभरि आधा झन्डा झुकाउने निर्णय गरिसकेपछि यो विषयमा नेपाल सरकार ज्ञात छ, हामीले त्यही कुरा बुझ्छौँ र अहिले हामी मर्माहत भएको अवस्थामा हामीले निवेदन दिनुभन्दा पनि पीडित पक्षका चाहिँ पीडितहरूलाई कसरी राहत दिने भन्ने कुरामा यो यसमा सरकारको एउटा दायित्व पनि रहन्छ र यो विषयमा चाहिँ सरकारले अविलम्ब पीडित पक्षहरूलाई चाहिँ राहतका कुराहरू ल्याओस् र आजको बैठकले पनि यो कुराहरू मा निर्णय गर्छ भन्ने कुरा हामी पीडित पक्षहरू आशावादी छौँ।
ठ्याक्कै एउटा कुरा, जस्तै त्यो प्लेन जानु पूर्व तपाईँको भान्जाका सन्दर्भमा पनि त्यो प्लेन त्यहाँ रिपेयर गर्न जाने वा भन्ने जस्तो छ, त्यहाँका चाहिँ कम्पनीका सदस्यहरू मात्रै हालेको भन्ने छ, त्यो पूर्व के थियो, त्यही भान्जाले केही भनेर केही सल्लाह के त्यहाँ एउटा कुरा केही भनौँ न शङ्कास्पद जस्तो देखिन्छ, रहस्यमय जस्तो देखिन्छ, त्यो विषयमा केही जानकारी हुन्छ तपाईँ?
अब मैले बुझेअनुसार त मैले त्यहाँको प्राविधिकहरूसँग पनि कुरा र अन्य अरू आउटफिल्डमा यो प्राविधिक विषयमा काम गर्नेहरूसँग सोद्धाखेरि चाहिँ एयरपोर्टमा त्यो बनाउने ग्यारेज नभएको र पोखरामा उहाँहरूको ग्यारेज भएको, सौर एयरको ग्यारेज पोखरामा भएको र एक महिना जति राख्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँबाट त्यहाँ पोखरामा लगेर बनाउनु पर्ने कारणले पोखरा लगिएको भन्ने कुरा हो। तर यो उडानको लागि चाहिँ अनुमति हुन्छ, उडानको लागि चाहिँ फ्लाइट इन्जिनियर अथवा त्यो प्राविधिक सबै प्रक्रियाहरू पुरा गरेर उडाएको हुन्छ अरे। तर त्यसमा ह्युमन इरर भन्ने कुरा मैले चाहिँ बुझेको छु। अब यो यसमा अब यद्यपि अहिले पाइलट के मिलन शाक्य उहाँ जीवितै हुनुहुन्छ, उहाँ हुनुहोला अथवा ब्ल्याक बक्स पनि सुरक्षित छ, यसको पछि रिपोर्ट आउला, म पनि यस विषयको जानकार त होइन। तर ह्युमन इररले गर्दाखेरि यत्रो चाहिँ नोक्सान भयो कि।
भने केही समयपछि सौर्य एयरलाइन्सका मार्केटिङ म्यानेजर आएर फेरि मृतकका परिवारसँग छलफल गरेर अब उहाँहरूले शीघ्र यो विषयलाई सुल्झाउने र नेपाल सरकारसँग समन्वय गरेर इन्सुरेन्स लगायत बुँदागत रूपमा अब आफन्तका परिवारहरूलाई रोजगारी वा के के छन् ती विषयमा छलफल गरेर संस्थासँग छलफल गरेर सौर्य एयरलाइन्सको भनौँ न कम्पनी टिमले छलफल गरिसके पश्चात मृतकका परिवारसँग फेरि यसले छलफल गरेर लैजाने र यसका लागि यसका ओनरहरू र त्यसका चाहिँ भनौँ न जिएमहरू पनि साँझसम्म आउने भनेर उहाँले मार्केटिङ म्यानेजरले जानकारी गराउनु भएको छ। यो हामीले अहिलेसम्मको जानकारी हो। अवश्य पनि देशैभरिको एउटा चासोको विषय छ। जो हिजो भएको दुर्घटनामा सौर्य एयरलाइन्स दुर्घटनामा 18 जनाको ज्यान गइसके पश्चात अब त्यो ज्यान गएका मृत शरीरलाई पोस्टमार्टम कहिले सकिन्छ र ज्यान गएका ती आफन्तहरूलाई नेपाल सरकारले र सौर्य एयरलाइन्सले के गर्छ भन्ने विषय एउटा चर्चाको विषय र चासोको विषय छ। दर्शकवृन्द, सौर्य एयरलाइन्स दुर्घटनाका सन्दर्भमा हामीले तपाईँलाई ताजा ब्रेकिङ अपडेट गरिरहेका छौँ। सो सन्दर्भमा कतिजनाको शव पोस्टमार्टम भइसक्यो र मृतकका परिवार र सौर्य एयरलाइन्स बीच के सम्झौता, के छलफल भइरहेको छ र नेपाल सरकारले छानबिन समिति गठन गर्दा छानबिन समितिले के कति काम गरिरहेको छ भन्ने विषयसँग हामी तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। अवश्य पनि यो विषयसँग सम्बन्धित रहेर अन्य विविध ताजा विषयहरू हामी तपाईँहरूलाई जानकारी दिने, तपाईँहरूलाई सूचना प्रोभाइड गरिदिनेछौँ। क्यामेराम्यानमा सुची बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।